नमस्कार। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला खत्री ओलीले आफ्नो प्रेमी पाउनको लागि उनकै घरमा गएर उनका श्रीमती र बालिका छोरीमाथि कुटपिट गरेपछि यति बेला सामाजिक सञ्जाल तरङ्गित बनेको छ। बिमला खत्री ओलीले आफ्नो पुरै दलबल सहित पियासो सहित आफ्नो प्रेमी एकराज बस्नेतसँगको व्यक्तिगत सम्बन्धको कारण उनी दाङको तुलसीपुर स्थित एकराज बस्नेतको घरमै पुगेकी थिइन्। घरमा गएर मेरो श्रीमान खै भनेर एकराजकी श्रीमती र छोरीमाथि कुटपिट गरिन्। कुटपिट गरेपछि एकैछिनमा खैला बैला मच्चियो। हो हल्ला गरेको सुनेपछि अरू छिमेकीहरू पनि त्यहाँ आए र ओलीलाई बाहिर निस्किन नदिई त्यहीँ थुनेर राखे अनि प्रहरीलाई खबर गरे। प्रहरीले ओलीलाई घरबाट समातेर केही समय तुलसीपुर प्रहरी कार्यालयमै राख्यो र केही समय बितेपछि जिल्ला प्रहरी कार्यालय घोराईमा पठायो। यति बेला ओली विरुद्ध अभद्र व्यवहार गरेको भनी किटाणी दर्ता भएको छ। उनका प्रेमी भनिएका बस्नेत वैशालका नेता समेत हुन्। केही समय अगाडि उनीहरूको किस गर्दै गरेको फोटो बाहिरिँदा त्यस्तै हङ्गामा भएको थियो र उनीहरू त्यो सम्बन्धलाई दिदीभाइको संज्ञा दिएका थिए। यसरी बिमला ओलि आफ्ना पतिको मृत्यु पश्चात विभिन्न अनैतिक कार्यहरूमा सहभागी भएका छिन् र विवादित पनि बनेकी छिन्। बिमला ओलीको यो अनैतिक कार्यलाई तपाईँहरू के भन्नुहुन्छ? आफ्नो विचार कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको घन्टी दबाउनुहोला। धन्यवाद।